प्रदीप खड्काको धमाकेदार फिल्म एक्टरको हिजो मात्र युट्युबमा ट्रेलर सार्वजनिक भएको थियो र यो ट्रेलर सार्वजनिक भएसँगै अहिले विभिन्न प्रश्न चिन्हहरू खडा भइरहेको छ। यो चलचित्र त खत्तमै रहेछ भन्ने पनि कुरा निस्केको छ भने होइन बबाल आगो धमाका रहेछ भन्ने पनि कुरा निस्केको छ। विशेष गरी ट्रेलरमा देखिएका राम्रा पक्षहरू के के थिए, नराम्रा पक्षहरू के के थिए, हामीलाई ट्रेलर कस्तो लाग्यो त, एक एक गुदी गुदी पाठ पाठ केलाएर एक्टर फिल्मको ट्रेलरलाई हामी आज रिभ्यू गर्न गइरहेका छौँ। कृपया तपाईँ यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने तुरन्त च्यानल सब्सक्राइब गरेर भिडियोलाई लाइक गरी हामीलाई साथ सपोर्ट दिन सक्नुहुन्छ। हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत छ तपाईँलाई यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सर, तपाईँले पहिला एउटा वाक्यमा भनिदिनुहोस्, वान सेन्टेन्समा, एक्टर फिल्मको यो ट्रेलर तपाईँलाई कस्तो लाग्यो?
यस्तो छ कि सर, समग्रमा भन्नुपर्दा यो चलचित्रको ट्रेलर मलाई बब्बालै लाग्यो सर, बुझ्नुभयो नि। किन भन्दा ट्रेलर हेरेर ठ्याक्कै फिल्म कस्तो छ भनेर पत्ता लगाउनु गाह्रो छ कि, बुझ्नुभयो नि। र एउटा कुरा के हो भन्दा ट्रेलर हेरेर एउटा कुरा के पत्ता लगाउन सकिन्छ भन्दा यो फिल्म बब्बाल सस्पेन्स छ कि।
है, को होला त सस्पेन्स लास्ट?
सस्पेन्स त अब ठ्याक्कै को होला भनेर बुझ्न सकिएको छैन होइन। किन भन्दा अब प्रदीप खड्काको लुक्स नै खतरनाक देखिएको छ कि होइन। स्टार्टिङमै उनले भन्छन् कि परिचय बिनाको मान्छे गल्लीको कुकुर जस्तै हुन्छ रे, भनेपछि उनले आफ्नो परिचय बनाउनका लागि त्यो दौडानमा चलिरहेका छन् भन्ने चलचित्रको ट्रेलरले देखाएको छ। र उनले अर्को डाइलेग पनि भन्छन् कि कन्फ्युज मान्छेले हो अल्टरनेट लिएर बस्ने, भनेपछि उनी चाहिँ कन्फ्युज मान्छे होइनन्, धमाकेदार मान्छे हुन् भनेर उनले प्रमाणित गर्न खोजेका छन् होइन। र यस्ता डाइलेगहरू उनले धेरै हानेका छन् फिल्मभित्र होइन। बब्बाल तरिकाले उनी फिल्मभित्र प्रस्तुत भएका छन्। कता कता उनी अब भनौँ न क्याप्टेन, प्लेन चलाउने क्याप्टेनको ड्रेसमा पनि देखिएका छन्, कता कता एउटा सामान्य व्यक्तिको जस्तो देखिएका छन्। अनि घाउै घाउ चोटै चोट पुरै यस्तो बाँधेको, फेटा बाँधेको होइन, ब्यान्डेज बाँधेको त्यस्तो रूपमा पनि देखिएका छन्। जस फिल्म हेर्दा बब्बाल सस्पेन्स हुने देखिएको छ। र फिल्मभित्र बब्बाल भिलेन चाहिँ को हुन् भन्दा राजवल्लभ कोइराला, बबालै हुने देखिएको छ यार।
राजवल्लभ कोइराला।
राजवल्लभ कोइरालालाई त पुरा साउथ इन्डियाको भिलेन जस्तो देखिएका छन् कि।
अनि सर, यो चलचित्र जस्तै पहिला एकताका भन्थ्यो नि मान्छेले जवानको कपी हो भनेर, जवानको जस्तो कहानी त केही पनि नरहेछ त ट्रेलर हेर्दा त। मान्छे जवानको कपी हो भन्ने व्यक्तिहरूको त मुखमा त बुझो लाग्यो कि लागेन?
होइन, जवानको कपी त यो हुँदै होइन नि, कति पनि होइन, एक रति पनि छैन जवानको कपी त, बुझ्नुभयो नि। अब यहाँ प्रदीप खड्कालाई अब यो फिल्म नै अर्कैतिर गइरहेको छ, जवान कहाँको जवान कहाँको अब एक्टर होइन र। जवानसँग त अलिकति पनि तुलना गर्न मिल्दैन। त्यो मान्छेहरूले कस्तो भन्दा त्यो टाउकोमा ब्यान्डेज बाँधेको भएर कता कता यो फिल्म जवानको कपी हो कि भनेर भनेका हुन् है। यस्तो हो, त्यो शङ्का त गर्न पाइन्छ होइन र। किन भन्दा असली फिल्म नहेरिकन त अब यत्तिकै भन्न सकिन्न नि त फिल्म के हो कस्तो हो भनेर होइन। हल्का फुल्का मिल्दैमा त्यसलाई कपी नै भन्न चाहिँ मिल्दैन सर।
सही हो, सही हो। यो जस ट्रेलरभित्र कि अब बवाल बवाल लागेको अरू पक्षहरू के के छ?
बबाल बबाल लागेको भनेको प्रदीप खड्काले त्यो डाइलेक्ट डेलिभरी गरे नि, बबाल तरिकाले गरेका छन् है। डाइलेक्ट डेलिभरी बबाल छ, उनको एक्सन एक्टिङ बबाल छ है। त्यसै गरी दुईवटा हिरोइनहरूको उनको अभिनय बबाल देखिएको छ है। त्यसै गरी राजवल्लभ कोइरालाले बब्बाल गरेका छन् यार। आमाम, लामो समयपछि राजवल्लभ कोइरालाको अभिनय हेर्न पाइने भएको छ, त्यो पनि धमाकेदार होइन। अनि फिल्मको कस्तो भन्दा अब सिनेमाटोग्राफी पनि बब्बाल देखिएको छ कि हर कुराले फिल्म एकदमै दामी हुने देखिएको छ। र ट्रेलर हेरिसकेपछि दर्शकहरूलाई कति बेला फिल्म लाग्ला र हलमा गएर हेरौँला भन्ने कौतूहलता पनि जगाएको छ है।
कौतूहलता है भनेपछि तपाईँ एकदम एक्साइटेड हुनुहुन्छ।
एकदम म त एकदमै एक्साइटेड छु सर। किन भन्दा अब यो चलचित्रको निर्देशक पनि राजन भूषाल रहेका छन् होइन। चलचित्रभित्र प्रदीप खड्का, आना शर्मा, राजवल्लभ कोइराला, दिव्या रायमाझी होइन लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। र अब चलचित्रभित्र तपाईँले एक्सन पनि देख्न पाउनुहुन्छ होइन, त्यसै गरी अब रोमान्स पनि देख्न पाउनुहुन्छ, लभ पनि देख्न पाउनुहुन्छ, सायद कमेडी चाहिँ देख्न पाउनुहुन्न होला है। यो फिल्ममा प्रदीप खड्काले आगो बाल्ने देखिएको छ। मैले भने नि सर, प्रदीप खड्काले यो सम्मको अभिनय गर्न सक्छन् भनेर त मैले त पिताम्बरबाट थाहा पाएँ कि। पिताम्बर फिल्म आउनभन्दा अगाडि प्रदीप खड्कालाई मैले सानोतिनो नै सोचेको थिएँ, तर पिताम्बरमा उनले जुन किसिमको अभिनय गरे नि त्यो हेरेपछि अब एक्टर पनि कम छैन है, बब्बाल छ एक्टर पनि, आगो बाल्ने पक्का छ सर। अब त्यही हो सर, समग्रमा एकदमै बब्बाल देखिएको छ ट्रेलर।
तर अब केही कुरा यसमा चित्त नबुझ्ने कुराहरू पनि तपाईँलाई होला सायद, त्यस्तो केही छ भने भन्नुहोस्।
यस्तो छ कि सर, अब मैले कम्पेयर गरिहालेँ, तपाईँले सोधिहाल्नु भयो होइन। चलचित्रको टिजर हेरियो, ट्रेलर हेरियो, टिजरमा जुन किसिमको दम थियो नि त्यस्तो अलिकति ट्रेलरमा देखिएन कि सर, बुझ्नुभयो नि। यो फिल्मलाई जुन किसिमको ट्रेलरले हाइप बनायो नि, जुन किसिमको टिजरले हाइप बनायो नि, त्यो किसिमको ट्रेलरले हाइप बनाएको देख्न सकिन्न कि भन्ने लागेको छ। किन भन्दा यो फिल्म बब्बाल हो है, यो फिल्मको पहिला पहिला पोस्टरलाई पनि अलिकति हेलचेक्राइ गरेर कस्तो हचुवामा पोस्टर निकालेको जस्तो देखिएको थियो है, पछि पछि त राम्रो निकालियो होइन। र अहिले ट्रेलर कट गर्ने बेलामा पनि अलिकति बब्बाल तरिकाले ट्रेलर कट भएको होइन कि भन्ने लागिरहेको छ कि एउटै सिनलाई बारम्बार देखाइरहेको छ ट्रेलरमा, हो कि होइन त? त्यो ब्यान्डेज लगाएको, त्यो पट्टी लगाएको बारम्बार त्यो किन देखाउनु पऱ्यो त? त्यो त थाहा छ त यार, ल गरेन भनेर। जस्तो मेन मेन फिल्मको त्यस्तो सिनहरूलाई ल्याएर चट्ट राखेको भए हुन्थ्यो होइन। 2 मिनट 46 सेकेन्डको जुन ट्रेलर छ नि, त्यो ट्रेलरमा चाहिँ अलिकति कस्तो कस्तो दम भएको होइन कि भन्ने चाहिँ मलाई लाग्यो कि। फिल्म बबाल हो यो फिल्म सस्पेन्स छ, बबाल छ फिल्म, तर ट्रेलर कट गर्ने तरिका अलिकति भएन कि जस्तो देखियो कि। एकदम के वाउ तरिकाले तपाईँको 2 मिनट 2.5 मिनट नि ट्रेलर हेरेर बस्न अलिकति गाह्रो हुने अवस्था देखिएको छ। तर कता कता घुमेछ, हुन त फिल्म सस्पेन्स हो, घुमेको त ठिक छ होइन, किन भन्दा अब ट्रेलरबाटै सबै कहानीहरू त थाहा पाउनु त त्यो गाह्रो हुन्छ नि त मान्छेहरूलाई।
कता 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 घुमे घुमे ट्रेलर होइन?
तर पनि कस्तो के ठ्याक्कै यहाँबाट यहाँ घुम्ने हुन्छ नि, त्यो अलिकति ट्रेलर कट गर्ने अलिकति त्यो नभएको कि जस्तो लाग्यो, बुझ्नुभयो नि। तर यसको बदलामा फेरि टिजर बबाल थियो है, टिजर चाहिँ बबाल तरिकाले कट गरिएको थियो है। अनि डाइलगहरू त अब बबालै छ, त्यो त ठिकै छ होइन। कस्तो भन्दा अब अलिकति के हो के हो कि कता कता चित्त नबुझेको हो कि यो ट्रेलर कट गरेको अलिकति चित्त नबुझेको हो कि भन्ने चाहिँ लाग्छ। तपाईँहरूलाई पनि हेर्ने बेलामा त्यो फिल चाहिँ हुन्छ।
सही हो सही हो सही हो सर, भन्छ तपाईँलाई त्यो हल्का चित्त नबुझेको कुरो त्यो होइन। अनि सर के मार्केटमा यो ट्रेलर आइसकेपछि कता कता मान्छेले त यो अब बलिउड फिल्म छ नि शाहरुख खानको फिल्म बाजीगर के, बाजीगरमा पनि त्यस्तै टाइपको अब शाहरुख खानले दुईवटा केटीसँग चाहिँ लभ गरेका हुन्छन् होइन, त्यसपछि दुश्मनीको लागि त्यो हुन्छ, एउटा कहानी छ नि त, त्यस्तै टाइपको होइन बाजीगर जस्तै टाइपको फिल्म हो कि भन्ने पनि मान्छेहरूले कुरा गरिरहेका छन्। के लाग्छ तपाईँलाई, बाजीगर जस्तै होला?
यस्तो छ कि अब बाजीगरमा चाहिँ अब शाहरुख खान चाहिँ एकदम सस्पेन्ड हुन्छ नि त होइन। शाहरुख खानले अब केटीहरूसँग लभ गर्ने, हिँड्ने, मार्ने त्यस्तो खालको हुन्छ नि त होइन। अब यस्तो छ ठ्याक्कै बाजीगर जस्तो भनेर भन्न त मिल्दैन सर होइन। अब यहाँ पनि लगभग लगभग प्रेम त गरेका हुन्छन् हिरोइनहरूलाई होइन, तर बदलाको भावनाले प्रेम गरेका हुन्छन् कि जस्तो देखिएको छ कि। उनले रियल प्रेम चाहिँ अब एउटालाई गर्छन् होला होइन, तर दुइटै हिरोइनलाई चाहिँ अब रियल प्रेम गरेका हुन्नन्, एउटालाई चाहिँ बदलाको भावनाले प्रेम गरेका हुन्छन् जस्तो देखिएको छ कि। अब सम्पूर्ण कुराहरू अब कपी हो होइन, त्यो त अब पछि हलमा फिल्म लागेपछि थाहा होला होइन, तर के हो भन्दा बदलाको भावनाले हिरोइनहरूलाई प्रेम गरेको देखिएको छ होइन। अब कता कता यस्तो हुनु पनि सक्छ, राजवल्लभ कोइरालाको दुईटा हिरोइनहरू छोरी हुन सक्छन् होइन। अब उनलाई चाहिँ मार्नका लागि अथवा उनलाई केही गर्नका लागि होइन, उनीसँग बदला लिनका लागि उनले हिरोइनसँग प्रेमको नाटक गरेका हुन सक्छन्।
यस्तो कहानी भयो भने त फेरि यो त बाजीगरकै कपी भयो नि त।
त्यो कहानी हुँदैमा बाजीगरको कपी भन्न त मिल्दैन नि त। मैले त एउटा अनुमान मात्रै गरेको सर, अब ठ्याक्कै त्यस्तै कहानी छ कि के छ त्यो त राम जाने होइन र, फिल्म हेरेपछि थाहा हुन्छ होइन र। तर अब केही हुनसक्छ है भन्ने कुरा हो सर होइन। ठ्याक्कै अब यस्तो हो, ट्रेलर हेरेरै फोटो हेरेरै होइन, अब पहिला जवानको कपी भने जवानको कपी भयो, फेरि बाजीगरको भने हल्ला चलेको छ। अब यस्ता कपीका हल्ला चल्दै गर्छन्। रसो दीर्घलाई पनि या डिजेको कपी धेरै कपी भनेर हल्ला चल्यो, मागाधिराको कपी भनेर हल्ला चल्यो होइन र।
मागाधिरा।
अन्तिममा कुनैको पनि कपी निस्किएन, हल्का फुल्का अब अलिअलि मिल्नु यताउता भइहाल्छ होइन र। अब A to Z copy हुन भएन कि कुनै पनि कुराको होइन र। त्यही भएर हल्का फुल्का मिल्यो भन्दैमा त्यसमा कपी भन्न मिल्दैन। मलाई लाग्छ यो फिल्म बाजीगरको कपी चाहिँ छैन, कुनै पनि हालतमा छैन, 100% ठोकुवा दिएर भन्छु बाजीगरको कपी चाहिँ छैन। तर के हो भन्दा यो फिल्मले चाहिँ लगभग लगभग सस्पेन्स चाहिँ बबाल होला जस्तो लाग्छ कि सर मलाई।
भनेपछि तपाईँ हेर्नको लागि सुपर एक्साइटेड।
म त सर जुन दिन यो फिल्मको टिजर हेरेको थिएँ नि त्यो दिनदेखि यो फिल्मलाई हेर्छु भनेर मैले ठानिसकेको थिएँ होइन। झन् पिताम्बरको पनि आयो, आमामा प्रदीप खड्का त बाफ्रे यार एक्सनमा त राजै भएर निस्किने भयो। अब प्रदीप खड्कालाई कसैले टक्कर दिने भनेको सम्झिने पानी छम्किने जस्तै हुनेछ सर।
समीर भट्टले नसक्दैन?
यस्तो छ, समीर भट्टले त अब सकिहाल्छ नि, समीर भट्ट भनेको त एक्सनको राजै हुन् होइन, समीर भट्टसँग कसैले तुलना गर्न सक्दैन। तर प्रदीप खड्का भनेको यस्तो कलाकार निस्कियो कि जस्तो सुकै अभिनय गर्छन् कि यार। पुजार सार्कीमा हेर्नुहोस् न होइन, अब पुजार सार्कीमा त्यस्तो अभिनय गरे तर त्यो चाहिँ समीर भट्टलाई अलिक गर्न गाह्रो हुन्छ नि त त्यस्तो, हो किन त, उनी त एक्सन हुने होइन। तर प्रदीप खड्का भनेको जस्तो सुकै नै गर्न सक्ने देखियो कि यहाँ त। त्यही फिल्ममा हेर्नुहोस् न यार, पुरा अब हिरोइनसँग पुरा रोमान्समा पनि देखिएका छन्, पुरा लभ स्टोरी जस्तो नि छ होइन, अब एक्सन पनि छ एक्टरमा हेरौँ न।
एकदम मस्ट भर्सटाइल एक्टरमा है।
भनेपछि त अनि उनले त जस्तो सुकै अभिनय पनि गर्न सक्ने होइन, नेपालका खुङखाड हिरो भनेर चाहिँ उनले प्रमाणित गर्ने सम्भावना प्रबल मात्रामा देखिएको छ। र अर्को रहस्यको कुरा के हो भन्दा चलचित्रभित्र हामीले चाहिँ कसलाई देख्न सकिन्छ सर, थाहा छ तपाईँलाई?
अन्त नि सस्पेन्स है।
सस्पेन्स के कता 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 निश्चल बस्नेतलाई फिल्ममा देखिसकेपछि त यो फिल्मभित्र केही न केही गुदी छ है भनेर अझै अनुमान लगाउन सकिन्छ। किन भन्दा निश्चल बस्नेतको टाउको देखेपछि फेरि हल्का हल्का केही न केही हुन्छ है भनेर अनुमान चाहिँ लगाउन सकिन्छ सर।
सही हो, सही हो सर। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा म के भन्न चाहन्छु, तपाईँहरू पनि प्रदीप खड्काको ठुलो फ्यान हुनुहुन्छ होइन, चलचित्र एक्टरको प्रतीक्षा गरेर बसिरहनु भएको छ भने कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियो लाइक गरेर च्यानल सब्सक्राइब गर्न पनि नबिर्सिनु होला।
अर्को भिडियोमा फेरि यस्तै film review, box office कलेक्सनसँग सम्बन्धित भिडियो ल्याउँछु। त्यति दिनसम्मको लागि have a good time, bye bye.
Bye bye.